जीवनको सबभन्दा ठुलो उपलब्धि धनपद प्रतिष्ठा होइन। जीवनको सार्थकता धनपद प्रतिष्ठामा हुँदैन। जीवनको सार्थकता ज्ञानमा हुन्छ, मुक्तिमा हुन्छ, परम शान्तिमा हुन्छ। त्यति हुँदाहुँदै पनि मान्छेले, धन नभएका मान्छेले, स्वस्थ नभएका मान्छेले, ज्ञान नभएका मान्छेले त्यो उच्चतम कुरा बुझ्दैन, त्यो बुझ्न योग्य नै हुँदैन। जस्तो साना बच्चाहरूले आमा बाबाका ठुला ठुला कुरा बुझ्दैनन्। 2-4 वर्षका बच्चाले आमा बाबाका प्रेम र रोमान्सका कुरा बुझ्दैनन्, बुझ्ने कुरा पनि आउँदैन। त्यसको लागि उमेर चाहिन्छ। एउटा उमेरमा गएपछि आमा बाबाका रोमान्सका कुरा बल्ल बुझ्न थाल्छन्, नत्र भने सानो बच्चालाई त्यो रोमान्स भनेको के पनि थाहा हुँदैन। जबकि रोमान्स गर्ने यन्त्र त उसँग पनि छ, तै पनि थाहा हुँदैन। त्यस्तै जबसम्म स्वास्थ्य हासिल हुँदैन तबसम्म आध्यात्मिक मुक्तिको लागि मन जाँदै जाँदैन। जहिले पनि घुमेर म स्वस्थ हुन पाऊँ, म स्वस्थ हुन पाऊँ, ध्यान जम्मै स्वास्थ्यमा, कतै पेट दुख्यो, टाउको दुख्यो, यो दुख्यो, त्यो दुख्यो भने कहाँ ज्ञान मुक्तिको कुरा गर्दै गर्दैन, मलाई ठिक भए हुन्छ भन्ने कामना गर्छ। त्यसकारण स्वास्थ्यले पनि रोक्छ तपाईँलाई मुक्तिको यात्रामा, त्यस्तै धनले पनि रोक्छ, त्यस्तै बुद्धिको अभावले पनि रोक्छ। फेरि भगवान्ले योग्य कर्म बाहेक अरू कर्म गर्दै नगरे हुन्छ भन्नुको कारण के त? यज्ञले तपाईँको एउटा लेभल निर्माण गरिदिन्छ, जुन लेभलमा टेकेर तपाईँको उडान भर्न सकिन्छ। जसरी एरोप्लेनलाई उडाउनु पर्यो भने सिधै डाइरेक्ट चाहिँ उडाउन मिल्दैन, त्यसको लागि एयरपोर्ट चाहियो, एयरपोर्टमा त्यो गुड्नु पर्यो, गुडिसकेपछि बल्ल उड्छ। अब गुड्नु भनेको उड्नु त होइन, तर नगुडिकन प्लेन उड्दैन पनि, पहिला त गुड्नु पर्यो। हेलिकप्टर जस्तो या ड्रोन जस्तो सरर लिफ्ट चाहिँ प्लेन चाहिँ हुँदैन, त्यसको लागि कुद्नुपर्छ प्लेन। त्यस्तै हामी मान्छेको पनि यद्यपि उड्ने नै हो, अनन्तको आकाशमा, ज्ञानको आकाशमा, मुक्तिको आकाशमा, ध्यानको आकाशमा, त्यो आकाशमा उड्ने नै हो, तर हुँदाहुँदै पनि स्वास्थ्यले दिएन भने, धनले दिएन भने, गरिबी र दरिद्रताको कारणले गर्दा बेसिक निडमा मात्रै ध्यान गयो भने, बुद्धिको कमजोरीको कारणले गर्दा भनेका कुरा केही बुझिदिएन भने, त्यसकारण भगवान भन्नुहुन्छ यज्ञ गर, तिम्रा अभावहरूलाई पूर्ति गर। मान्छे गुरुहरूको कुराबाट भड्किनुको कारण सुन्नुहोस्। अब गुरुहरूको कुराबाट मान्छेहरू अक्सर भड्किन्छन्। किन भड्किन्छन् त भन्नाले गुरुहरूले मुक्तिको कुरा गर्नुहुन्छ, गुरुहरूले इन्लाइटेनमेन्टको कुरा गर्नुहुन्छ, गुरुले समाधिको कुरा गर्नुहुन्छ, आफ्नो स्वास्थ्य ठिक छैन समाधिको कुरा आइरहेको छ, आफ्नो दरिद्रता गरिबी भने जस्तो जीवनमा केही भइरहेको छैन, परिवारमा कलह कलह छ, यहाँ मुक्तिको कुरा आइरहेको छ, उसलाई मुक्ति भनेको तातो नि भुत्लो जस्तो हुन्छ। किन भन्नाले अहिले समस्या परिवारभित्र छ, समस्या आफूभित्र छ, समस्या अर्थतन्त्रभित्र छ। अनि यस्तो अवस्थामा हामी कोही पनि मान्छेले गुरुहरूका ज्ञान भुलचुक सुने तापनि 5 वर्ष, 10 वर्ष, 20 वर्ष ध्यान पनि गर्छन्, योग पनि गर्छन्, गुरुसँग पनि बस्छन्, तर उसले कुरा निकाल्छ त्यही उही, 1 र 1 2, फेरि कुरा उही, फेरि उसले धनकै कुरा निकाल्छ, फेरि उसले चाहिँ रोगकै कुरा निकाल्छ, फेरि उसले चाहिँ त्यो काम क्रोध लोभ मोह जस्ताको तस्तै। 12 वर्ष रामायण पढेर सीतारामको जोइकी पोइ भनेर सोधे जस्तो फेरि पनि गर्छ उसले, गरिरहेकै त्यही छ। जसलाई पनि हेर्नुहोस् त, रिस उही छ, डर उही छ, दर्द उही छ। किन यस्तो हुन्छ भने उनले बेसिक निड पुरा नगरिकन, बेसिक लेभल पार नगरिकन यदि मुक्तिका लागि यात्रा गर्यो भने, ध्यान त मुक्तिको लागि गर्ने हो नि, समाधिको लागि गर्ने हो नि, तर हुँदैन। किन हुँदैन त भन्नाले बेसिक आधार तयार भएन। यो कुरालाई भगवान्ले बहुत दया करुणा गरेर नै भन्नुभएको हो, यज्ञ गर पहिला। यज्ञ त सर्टकट बाटो देखाइदिएको, के को स्वास्थ्यको सर्टकट बाटो, के को अर्थतन्त्रको सर्टकट बाटो, तपाईँले जीवनमा खोजेका सबै कुराको सर्टकट बाटो यज्ञ हो, त्यो देखाइदिनु भयो भगवान्ले। त्यसकारण यात्रा यज्ञबाट गर्ने हो। तर यज्ञबाट प्राप्त जति पनि उपलब्धि हुन्छन् नि, त्यो उपलब्धि त हुन्छ नै यज्ञबाट, त्यसमा शङ्कै नगर्दा हुन्छ। सिस्टम मिलाएर गर्ने हो भने यज्ञबाट प्राप्त हुन्छ। किनकि हाम्रो शास्त्रभरि यस्ता उदाहरणहरू छन् जहाँ चाहिँ निसन्तानहरूले यज्ञ गरिसकेपछि सन्तान पाएका धेरै उदाहरणहरू छन्। युद्धमा जित्नको लागि यज्ञ गरेर युद्ध जितेका धेरै उदाहरणहरू छन्। धन नपाएका दरिद्रहरू यज्ञपछि चाहिँ धन पाएका धेरै उदाहरणहरू कथा यत्र तत्र सर्वत्र पाइन्छ। तर त्यो प्राप्त भइसकेपछि दोस्रो काम के त? त्यो पैसो, त्यो सम्पत्ति दानमा लग, आफ्नो लागि मात्रै प्रयोग नगर, त्यो अरूको लागि काम आओस्। यसरी अरूको लागि काम आउँदा हामी एक किसिमको एउटा बन्धन हुन्छ, ऋण हुन्छ, राष्ट्र ऋण, पितृ ऋण, मातृ ऋण, गुरु ऋण आदि इत्यादि ऋणबाट उऋण हुनको लागि पनि त्यो धन हामीले प्रयोग गर्न सक्छौँ। त्यसकारण त्यसलाई दानमा लैजाऊ भन्ने दोस्रो आदेश हो। त्यसपछि तेस्रो आदेश छ, तपको आदेश छ। तपः, तपः हेर्नुहोस् है, यज्ञबाट कुरा सुरु हुन्छ अनि दानमा आउँछ, त्यसपछि तपःमा टुङ्गिन्छ। यज्ञ भनेको मेरा अभावहरू, मेरा कमजोरीहरू परिपूर्ति गर्ने एउटा सर्टकट बाटो। त्यसपछि मैले कमाएको सम्पत्तिबाट, मैले बनाएका कुराबाट अरूलाई सहयोग पुगेपछि अरूले पनि मेरो लागि थुप्रै काम गरिदिन्छन्, म एक्लो हुन्न। त्यसपछि म समाजमा डराएर बाँच्नै पर्दैन, मेरा पनि कोही छन्, किनकि मैले धेरैलाई केही गर्दा धेरैले मेरो लागि पनि केही गर्ने हुन्छ। यो दुईवटा पूर्वाधार हुन्, आफ्नो र अरू, आफूलाई आफू बनाउनु र अरूलाई पनि आफ्नो बनाउनु, यो दुईवटा पूर्वाधार। यो दुईवटा पूर्वाधार सिद्ध भएपछि बल्ल तपको कुरा आउँछ। तप भनेको के हो त भने जसले आफूलाई तपाउँछ, तपका धेरै रूपहरू छन्। जसरी एउटा आसनमा धेरै बेर बसेर शरीर तातिएर आउँछ र त्यसपछि बिस्तार बिस्तारै मन कन्सियसबाट सबकन्सियसमा जान्छ, सबकन्सियसबाट प्योर कन्सियसमा, प्योर कन्सियसबाट सुपर कन्सियसतिर जाने यात्रा सुरु हुन्छ। यसरी पनि तपको एउटा स्वरूप हुन्छ। तर यहाँ भगवान्ले भन्नुभएको तप बहुत बेग्लै खालको तप हो। यो शरीरबाट गर्ने तप भन्नुभएको छैन, यहाँ मनैबाट गर्ने तप भन्नुभएको छ। र त्यो तप नै के हो? निष्काम कर्मयोग। यदि निष्काम कर्मयोग तिमीले गर्न सक्यौ भने, यानि जे कर्म गरे पनि त्यो कर्ममा कुनै कामना जोडिएन भने, चाहे युद्ध कर्म होस्, किनकि अर्जुनको लागि युद्ध कर्म छ त्यहाँ। यदि तपाईँ व्यापारी हो भने व्यापार कर्म हुन्छ, जागिरदार हो भने जागिरको चाहिँ कर्म हुन्छ। जुनसुकै कर्म होस्, जुनसुकै कर्म, त्यो कर्म गर्नु नगर्नु दुवै बराबर हुन्छ। कसलाई भन्नाले जसले योग्य गरेर त्यो लेभल पार गरिसके उसको लागि है, एसएलसी पास भएकाहरूको लागि। धेरै मान्छे त अहिले त 12को छ, 12 पास भएन भने तपाईँ कलेज जाने कुरा हुँदैन। अक्सर हाम्रा साधकहरू 12 पनि पास हुँदैनन् कि यो मामलामा। कलेज युनिभर्सिटी भनेको त मुक्तिका कुराहरू कुरा गर्छन् माथिको, तर उनीहरू क्लास तलको। अतः त्यो तलको क्लास पास भइसकेपछि, यानि योग्य कर्मबाट आवश्यकताहरू सबै परिपूर्ति भइसकेपछि अनि बल्ल गएर मास्लो साधना तप हो। त्यो तप भनेको सबभन्दा सजिलो देखिने तप के त? अब जे गरे पनि डिजायर छोडिदिनु, सक्यो कुरा। अरे यार, ऊ स्वस्थ छ भने उसले डिजायर गर्दैन, उसमा प्रशस्त धन छ भने उसले चाहिँ फेरि अर्को धनको डिजायर गर्दैन। यो कुरा बुझिसकेपछि, किनकि अब धन थपिए पनि उसको दुःख जाँदैन, दुःख त जस्ताको तस्तै रहन्छ। त्यसकारण उसलाई कर्मयोग गर्न बहुत सजिलो हुन्छ। यो दरिद्रलाई चाहिँ के पाउला भनेर आशा गर्छ नि, तर यदि तपाईँ दरिद्रताबाट मुक्त भयो भने हे पाए के नपाए के भन्ने हुन्छ। अब दरिद्रै छ भने सानसानो कुरा चाहिँ पाउन खोजिरहेको हुन्छ दरिद्र। योग्य कर्म त आसक्ति नै हो, किनकि त्यहाँ आफ्नो आफ्नो आवश्यकता अनुसार आसक्ति जोडेर नै योग्य कर्म गरिन्छ। त्यसबाट तपाईँको लेभल स्वाट्ट माथि लगिदिन्छ, स्वास्थ्यको हिसाबले या चाहिँ धनको हिसाबले या बुद्धिको हिसाबले।
माथि गइसकेपछि लेभल चाहिँ पार भइसकेपछि अब तपाईँले क्लास फेर्नु पर्यो। बोर्ड एक्जाम तपाईँले पास गरिसकेपछि जाने त कलेज युनिभर्सिटी हुन्छ। यो अवस्थामा अनि अनासक्ति योग तिम्रो लागि पर्फेक्ट हुन्छ। अर्जुनलाई ठ्याक्कै मिल्छ यो कुरा, किनकि अर्जुनले 12 त पहिल्यै पास गरेको छ, दरबारमा जन्मेको छ, द्रोणाचार्य जस्ता कृपाचार्य जस्ता गुरुहरू पाएका छन्, उनको अभाव त केही पनि छैन। यहाँ अर्जुनले कर्म गर्दिन भनेर बसेको छ, उसको त युद्ध कर्म थियो, रणमैदानमा म त युद्ध गर्दैन भनेर बसेका थिए। र कर्म यो गर्ने कि त्यो गर्ने भन्ने कुरा होइन, आसक्ति छोडे भने पाप कर्म पुण्य कर्मको भेदै समाप्त हुन्छ। तर आसक्ति छोड्नुपर्छ, त्यसको रिजल्टको परिणामको त्यो हिसाब किताब सबै छोडेर कर्मको लागि कर्म गर। आर्ट फर आर्ट भने जस्तै एक्सन फर एक्सन। यो बाटो अर्जुनलाई पर्फेक्ट किन छ त भन्नाले अर्जुन भौतिक रूपमा सम्पन्न छ। यहाँ भगवानले अर्को उदाहरण के दिनुभयो भने श्रेष्ठ पुरुषले जस्तो गर्छ या सफल मान्छेले जस्तो गर्छ अरूले पनि त्यही नकल गर्ने हो। महाजन येन गतः सपन्था भनिन्छ, यानि ठुला मान्छे जहाँबाट हिँड्छन् त्यही बाटो बनिदिन्छ, अरूले त्यही अनुसरण गर्छ। घरैमा हेर्दा हुन्छ, आमा बाबाले जे गर्छन् बच्चाले त्यही अनुसरण गर्छ, आमा बाबाले जे भाषा बोल्छ बच्चाले त्यही अनुसरण गर्छ। आमा बाबा नेपाली बोल्ने, बच्चाले चाहिँ त्यो मुख हेरेर मुख ताकेर इङ्ग्लिस त सिक्दैन। यदि इङ्ग्लिस बच्चालाई सिकाउनु छ भने आमा बाबाले पनि इङ्ग्लिस बोल्नुपर्ने हुन्छ घरमा। भने जस्तै यहाँ कर्म गर, किनकि तिमी जे गर्छौ, तिमीले कर्म गरेन भने तिमी त श्रेष्ठ पुरुष हो यहाँ। यदि तिमीले कर्म गरेनौ भने हे अर्जुन, अरूले पनि कर्म गर्न छोडिदिन्छ। त्यसकारण मुक्तात्माहरू ज्ञानी जनहरूले काम नगरे पनि हुन्थ्यो, काम गरे के नगरे के, तर उनी पो मुक्त भए। उनले काम गर्न छोडिदिए भने अरूले पनि त्यसलाई अनुसरण गरिदिन्छ। त्यसकारण त्यो श्रेष्ठ मान्छेले जे आचरण गर्यो अरूले फलो गर्छन्। जसरी महादेवलाई गाँजा तानेको देख्न साथ जोगीहरूले आजसम्म गाँजा ताने तानै छन्। जस्तै कृष्णको उदाहरण, भगवान कृष्णको उदाहरण, उनी त नारायणको साक्षात अवतार मानिएको छ, त्यसकारण उनलाई अभाव हुने त कुरा केही पनि भएन। भगवान भनेपछि त्यो पूर्णताको प्रतीक हो या शून्यताको या पूर्णताको प्रतीक हो। त्यसकारण भगवानलाई कुनै चिजको आवश्यकता पर्दैन। त्यही उदाहरण दिएको, हे अर्जुन तिमी कर्तव्यबाट बाहिर जान खोजिरहेका छौ, जबकि मलाई हेर, म त भगवान हुँ। म भगवान हुँदा हुँदै पनि मैले सबै कर्म गरिरहेको छु, किनकि मलाई नगरे पनि हुन्थ्यो, तैपनि गरेँ। किन भन्नाले त्यहाँ उदाहरण, मैले कर्म गरेन भने कसैले पनि गर्दैन। त्यसकारण अर्जुन तिमी श्रेष्ठ हौ, तिमीले कर्म छोड्यौ भने अरूले पनि छोडिदिन्छ। अनि यहाँ यो कर्म, अर्जुनको कर्म भनेको तपाईँ हाम्रो जस्तो सामान्य कर्म होइन। यहाँ अर्जुनलाई बताएको कर्म कस्तो कर्म त? आसक्ति रहित कर्म, निष्काम कर्मयोग। त्यसैलाई बुद्धियोग भनेको त्यही हो कि बुद्धि प्रयोग गर र अब सबै इच्छा छोडेर कर्म गर, यही परमात्मा प्राप्ति गर्ने बाटो हो। अब दुई बाटो, तपाईँलाई परमात्मै चाहिसकेको हो कि अहिले स्वास्थ्य बनाउने, अहिले धन बनाउने, अहिले ज्ञान गुण कला कौशल बनाउने, कुन लेभलको हुनुहुन्छ तपाईँ भने जस्तो भइसकेको छ भने अब निष्काम कर्म गरे पुग्यो, यही हो तप। हामीलाई गर्न त गाह्रो छ नि त्यो, हामीलाई भनेको सामान्य मान्छेलाई त बहुत गाह्रो हुन्छ, उनलाई त केही न केही खोजिरहेको हुन्छ, चाहिरहेको हुन्छ, आवश्यकता धेरै हुन्छ। तर अर्जुनको लेभलमा पुगेका मान्छे एक लेभलमा मान्छे पुगिसकेका हुन्छन्। जस्तै मान्छेको चाहना के हुन्छ? घाँस बाँस कपास त हो, निड, आवश्यकता। घाँस बाँस कपास र आफ्नो व्यवसाय अनुरूपको केही चिज उनलाई चाहिने हुन्छ। त्यो पूर्ति भएका मान्छे अहिले दुनियाँमा धेरै छन्। अहिले दुनियाँमा खान नपाएर मान्छे खासै मर्दैनन्, अहिले दुनियाँमा लाउन नपाएर मान्छे भौतारी नै पर्दैन, सुत्न पाएन भन्नै पर्दैन। अहिले त सामाजिक संस्थाहरूले पनि त्यस्ता मान्छेलाई सहयोग गरिरहेको हुन्छ जोसँग घाँस बाँस कपास पनि हुँदैन। त्यसकारण अहिलेको दुनियाँ भनेको घाँस बाँस कपास स्वास्थ्य आदि इत्यादिको कमीको दुनियाँ होइन, त्यो प्राप्त गर्न सक्ने र सकेका मान्छेहरू पनि थुप्रै छन्। त्यो लेभलमा पुगिसकेपछि अब धन धेरै भयो, फेरि अर्को धनले केही फरकै पार्दैन। तपाईँ स्वस्थ हुनुहुन्छ, त्यो स्वस्थ कायम रहेर मुक्त हुने होइन। तपाईँले धेरै कला सिप सिक्नुभयो, अझै थप सिक्दा पैसा त त्यसबाट बढ्छ, नाम पनि बढ्छ, तर मुक्ति पाइँदैन। इलन मस्कलाई हेरे पुग्छ या हाम्रो देशको विनोद चौधरीलाई हेरे पुग्छ। त्यो लेभलमा पुगिसकेका मान्छेहरू अब उनीहरूलाई त्यही कुरा प्राप्त गरिरहनुको औचित्यता समाप्त हुन्छ। जे चिज उसलाई एक चरणमा पाइसके, अब फेरि फेरि पाउँदा जीवन त जहाँको त्यही हुन्छ। त्यसकारण त्यस लेभलमा पुगेका मान्छेहरूले के बुझ्नु पर्यो त भन्नाले अबको मैले काम गर्ने तप मात्रै हो। यहाँ तपको अर्थ हुन्छ निष्काम कर्मयोग। सजिलो छैन, त्यसकारण त तप भएको। मैले कर्म गर्दै जाने हो, जस्तो सुकै कर्म होस्। अब मेरो कर्तव्य युद्ध गर्नु हो भने युद्ध पनि गर्नु। अतः अब हामी कहाँ छौँ? कित्ता छुट्याउनु पर्यो भाइ। आफ्नो कित्ता छुटिसकेपछि अब योग्यमा फर्कने कि अथवा निष्काम कर्मयोग काफी छ भनेर अगाडि बढ्ने हो। यो चाहिँ चोइस तपाईँ।